नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय नेपालीको पास्ट इयर क्वेसनलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई इङ्ग्लिसको, पपुलेसनको र सोसलको पास्ट इयर क्वेसनलाई सल्युसन गरिसकेको छु। आजको यो विषयवस्तुमा रहेर जुन एससी 2082 मा रहेको नेपालीको पास्ट इयर क्वेसन अर्थात् बागमती प्रोभिन्सको चाहिँ क्वेसन पेपरलाई सल्भ गर्नेछु। मैले लगातार नै बागमती प्रोभिन्सको नै सल्भ गरिरहेको छु र त्यसपछि मैले जुन यो बागमती प्रोभिन्सको छ त्यसको सम्पूर्णको पेपर सल्भ गरिसकेपछि अन्तिममा चाहिँ मैले तपाईलाई मैले बनाएको पिडिएफ चाहिँ सम्पूर्णको नेपालीको इङ्ग्लिसको त्यो सम्पूर्णको पिडिएफ चाहिँ म भिडियो डिस्क्रिप्सनमा राखिदिनेछु र अन्तिम जुन भिडियो बन्छ त्यसै भिडियोको लिङ्कमा राखिदिनेछु। त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला अथवा मैले तपाईलाई कम्युनिटी पोस्टमा पनि त्यो लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा छ एससी 2082 जुन पास्ट इयर क्वेसन रहेको छ भने समय 3 घण्टा रहेको थियो, पूर्णाङ्क 75। सुरुमा दिएको छ कि दिएको निर्देशाङ्कका आधारमा आफ्नै शैलीमा उत्तर दिनुहोस् भनेको छ। एकमा अब हामी एकबाट प्रवेश गरौँ। समूह क दिएको शब्दको अर्थ र समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ। जुन समूह क र ख गरेर दिएको छ त्यसमा चाहिँ हाम्रो यो जोडा मिलाउ गरे बापत हामीले 2 अङ्क पाउँछौँ। पहिलो परिष्कार भनेको के हो? त्रुटि हटाउने काम। मस्तक भनेको के हो? हाम्रो शिर। मोनिटर भनेको के हो? थाहा छ तपाईँलाई, कम्प्युटरको स्क्रिन हो। लाठी भनेको के हो? हाम्रो रोपाइँमा कोदालोको काम गर्ने व्यक्ति भनेर यो हो है त। यो हाम्रो जोडा मिलाउ। अब दुईमा दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँमा भर्नुहोस्। जुन त्यहाँ तपाईँलाई अनुच्छेद दिएको छ त्यही अनुच्छेदका आधारमा हामीले तल चारवटा दिएको छ, त्यो चारवटा हामीले पढ्ने हो, त्यो खाली ठाउँ त्यो भर्ने हो। निसाबको पर्यायवाची शब्द भनेको के हो? तपाईँले धेरैजना विद्यार्थीले पढ्नु होला पर्यायवाची शब्द, र मैले व्याकरणको पनि छुट्टै भिडियो बनाउने छु, त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र पर्यायवाची शब्द यिनी सम्पूर्णको भिडियो म लिएर आउनेछु, त्यसैले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है त। निसाबको पर्यायवाची शब्द न्याय हो है त। पर्यायवाची शब्द के रहेछ? न्याय। सुखीको विपरीतार्थी अर्थ भनेको सुखी दुखी भनेको विपरीतार्थी अर्थ भनेको ठ्याक्कै उल्टो, सुखी दुखी यो हो है त। दिन शब्दको श्रुति भिन्नार्थी शब्द भनेको श्रुति भिन्न सम्भिन्नार्थी भनेको के हो भने जब ठ्याक्कै दिन हुन्छ ठ्याक्कै उल्टो, त्यो ह्रस्व दीर्घ त्यो चाहिँ उल्टो हुने क्या, त्यस्तो हाले दिन त्यस्तो छ नि, दिन हामीले यस्तो। परालको लघुतावाची शब्द के हो? तेन्द्रो। लघुतावाची हाम्रो के रहेछ? पराल अर्थात् तेन्द्रो भन्छ। तिनमा दिएको छ दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ पनि तपाईँलाई अनुच्छेद दियो, यही अनुच्छेदका आधारमा तपाईँले लेख्ने। पहिलो उखान के छ हाम्रो? जता काफल पाक्छ उतै चरी नाच्छ भनेको के हो? चुनाव नजिकै पछि धेरै नेताहरू जता काफल पाक्छ उतै चरी लाग्छ भने चाहिँ जुन पार्टीको लहर छ त्यतै प्रवेश गर्न थालेका छन् भनेर यो जस्तो अस्ति चुनावमा भएको थियो त्यही अनुसार भएको छ है त। अनुग्रहात्मक शब्द भनेको थपक्क थचक्क भने यिनीहरू आउँछन्। अब बाहिरबाट थकित भएर आएका बुवा कुर्सीमा थपक्क बस्नुभयो भनेर यो वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है, यसरी लेख्ने। अर्को चाहिँ हाम्रो दिएको शब्द समूहबाट शुद्ध पारेर लेख्ने। तपाईँले कुन शुद्ध होला त? जुन त्यहाँ चारवटा दिएको छ वातावरण, त्यो चारवटा मध्ये सही चाहिँ तपाईँले कुन लेख्नुहुन्छ, वातावरण तपाईँले कस्तो लेख्नुहुन्छ भन्ने त्यो लेखेको छ वातावरण। अर्को झन्डा छ, झन्डा त्यो लेख्ने, यसरी लेख्न सक्नुहुनेछ। अर्को चाहिँ हाम्रो चारको खमा दिएको वाक्यलाई शुद्ध पारेर लेख्ने। यसमा तपाईँलाई माथि त्यो दिएको छ भने तलपट्टि लेखेको छ प्रतिभाशाली, त्यसरी हामीले सच्याएर लेखेको है। अब हामीले यसरी यो कलरको लेखेपछि यो सच्याएको भयो र माथिको यो क्वेसन भइहाल्यो है त। यो क्वेसन भइसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसलाई सच्याउने के, तपाईँले के गर्ने सच्याएर लेख्दा पनि हुन्छ। तपाईँले सच्याउनु भनेको छ कमा चाहिँ टिक लाउने दियो कुन हुन्छ भनेर, खमा चाहिँ के भन्यो सच्याउ, त्यो वाक्यलाई सच्याउ भन्यो, शुद्ध पारी लेख भनेको छ है। पाँचमा छ दिएको अनुच्छेदबाट रेखाङ्कन गरिएको शब्दलाई पदवर्ग छुट्याउनुहोस्। जुन त्यहाँ रेखाङ्कन गरेको शब्द छ त्यो रेखाङ्कन गरेको शब्दलाई के गर्ने हामीले पदवर्ग छुट्याउनु। परिश्रमले भने के रहेछ? नाम रहेछ, जुन त्यो ले जोड्यो। असल भनेको विश्लेषण, उनीहरूले भनेको सर्वनाम, बुझेका हुन्छन् क्रियापद, प्रति भनेको नाम। यसरी पदवर्ग छुट्याउन सक्नुहुनेछ। छमा चाहिँ हाम्रो यसो पदवर्ग छुट्याएको 3 मार्क्स हुन्छ है त। अब छमा भनेको के भने 4 मार्क्स हुन्छ, टोटल 2-2 मार्क्सको। दिएको अनुच्छेदबाट उपसर्ग लागेका दुईवटा र प्रत्यय लागेर बनेका दुईवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। पहिलो उपसर्ग लागेका दुईवटा शब्द जनजीवन, जन प्लस जीवन, प्रवृत्ति भनेको पर प्लस वृद्धि, प्रवृत्ति। अब प्रत्यय लागेर बनेका दुईवटा शब्द ग्रामीण, ग्राम प्लस ईण भनेको ग्रामीण है, सहरिया भनेको सहर प्लस इया भने सहरिया भनेर यो चाहिँ यसरी बनाउन सक्नुहुनेछ। यो प्रत्यय लागेका अर्थात् उपसर्ग यिनी गर्न सक्नुहुन्छ। अब खमा के भन्यो, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। पहिचान गरी निर्माण प्रक्रिया लेख्नुहोस् भनेको छ। पहिला समस्त भनेको रात दिन छ, त्यो रात दिनलाई हामीले विग्रह बनाउने, रात र दिन। विग्रह भनेको हात र मुख जोड्ने भनेको छ। अब त्यसलाई विग्रह गर्ने, समस्त गर्ने भनेको हात मुख, यसरी गर्न सकिन्छ। द्वित्व भनेको के हो, आफ्नो भनेको आफ्नो आफ्नो है, सर्टकटमा आफ्नो भन्छौँ भने अनि हामीले भन्दाखेरि आफ्नो आफ्नो भन्दा त हामीले छोटकरीमा हामीले आफ्नो भन्ने हो नि त, छलछाम छलछल भन्ने, यसरी द्वित्व लेख्न अनि सक्नुहुनेछ। दिएका वाक्यलाई भविष्यकालमा सामान्य पक्षको परिवर्तन गर्नुहोस् भनेको छ। अब मोहन विद्यालय गयो, मोहनले विद्यालयमा पढ्यो, मोहरले कक्षा कार्य गर्यो, मोहर घर फर्कियो भनेर त्यहाँ दिएको छ भने अब यसलाई के बनाउने हामीले भन्नुहोस् त, यसलाई भविष्यकालको सामान्य पक्षमा लाने। त्यो भनेको मोहन विद्यालय जानेछ, मोहनले विद्यालयमा पढ्नेछ, मोहरले कक्षा कार्य गर्नेछ, फर्किनेछ, जानेछ, पढ्नेछ भनेर यही लगाइदिने हो कि जुन भविष्यकाल हो नि त त्यो गर्ने है त, यसरी गर्न सक्नुहुनेछ। अर्को चाहिँ हाम्रो 8मा दिएको छ कुनै एक प्रश्नको उत्तर दिनुहुन्छ। 8मा क र ख भने दुईटा दिएको छ, त्यसमध्ये तपाईँले एउटा गर्ने कि त तपाईँले समार्थक भावका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफ्नो टोलमा विकासबारे लेख्नुहोस् भनेको छ। मेरो टोलको बारेमा भने त्यो थोरै लेख्न सक्नुहुन्छ, अथवा दिएको तृतीयांश पुरुष वाक्यलाई द्वितीय पुरुषको परिवर्तन गर्नुहोस् भनेको छ। यसलाई के भने जब त्यो वाक्य दिएको छ त्यसलाई चाहिँ द्वितीय पुरुषमा, त्यो तृतीय पुरुष दिएको छ द्वितीय पुरुषमा, द्वितीय पुरुषमा कसरी, तिमी असल विद्यार्थी हौ, तिमी कक्षामा सबै बढी उपस्थित हुन्छौ, यो हामीले मैले द्वितीय बनाएको। तृतीय भने त्यो क्वेसनमा दिएको छ त्यो तृतीय दियो, त्यही तृतीयलाई हामीले द्वितीय बनाउने है त, त्यसरी बनाउन सकिन्छ। कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। हामी बन्दीपुर गयौँ, हामी रमायौँ, वाक्य संश्लेषण है। अब यसलाई के गर्ने, वाक्य संश्लेषण गर्ने। हामी बन्दीपुर गयौँ रमायौँ, सिधै आयो त है। गोपाल छाता ओढ्छ, गोपालले के गर्छ, छाता ओढ्छ, गोपालले के गर्छ, छाता ओढ्छ, कर्मवाच्य। अब गोपालद्वारा छाता ओढिन्छ है त, कर्मवाच्य बनाउँदा के भयो, गोपालद्वारा छाता ओढिन्छ। विद्यार्थी खेल खेल्दै थिए है, विद्यार्थी, यसलाई प्रेरणार्थक बनाउने। गुरुले विद्यार्थीहरूलाई खेल खेलाउँदै हुनुहुन्थ्यो, गुरुको ठाउँमा तपाईँले शिक्षकले विद्यार्थीहरूलाई खेल खेलाउँदै हुनुहुन्थ्यो यो लेख्न सक्नुहुन्छ, गुरु लेख्न सक्नुहुन्छ, जे लेख्नु हुन्छ। सुबोधले भाइलाई आज बजार नजाने कुरा सुनायो, प्रत्यक्ष कथन है। अब प्रत्यक्ष कथन बनाउनुको लागि सुबोधले भन्यो भाइ आज म बजार जान्न भनेर चाहिँ त्यो भनेको छ। यसरी नै हामीले के गरेका छौँ, कोष्ठका आधारमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गरेका छौँ। अब 10मा दिएको छ हामीलाई दिएको अनुच्छेद पढी सोधिएका प्रश्न। जुन त्यो अनुच्छेद दिएको छ त्यो अनुच्छेद पढेर तल दिएका उत्तर दिनुपर्ने हुन्छ। सर्वप्रथम तल तपाईँले हेर्न सक्नुहुन्छ कि हामीले त्यति बेला देवकोटाले विद्रोहको बाटो समाते, यो वाक्यलाई के हेर्ने अकरण गराउने, त्यो वाक्य अकरण जुन त्यो बेला देवकोटाले विद्रोहको बाटो समाते भनेर दिएको छ भने अब त्यो वाक्य अकरण हो भने हामीले अकरणमा परिवर्तन गर्ने के। त्यति बेला देवकोटाले विद्रोहको बाटो समातेनन् भनेर दिएको छ। अनुच्छेदमा रेखाङ्कित रेखाङ्कित त्योबाट शब्दको कारक व्यक्त। अब जुन अनुच्छेदमा त्योबाट भन्ने रेखाङ्कित गरेको छ अनुच्छेदमा, त्यो रेखाङ्कित गरेको शब्द चाहिँ अब के हो त? त्यो कारक विभक्ति के हो त? कारक भनेको अपादान कारक, अर्को विभक्ति भनेको पञ्चमी विभक्ति भनेर यसरी छुट्याउन सक्नुहुनेछ। अर्को छ त्यहाँ उनी सिकिस्त बिरामी परे, यस वाक्यलाई उद्देश्य र विधेय गर्नुहोस् भने त्यहाँ मैले अनुच्छेदमा लेखेँ खण्ड भनेको उद्देश्य विधेय पहिचान, वाक्यको मुख्य कर्ता भनेको उनी भयो, त्यहाँ उनी कर्ता बाहेक क्रिया र अन्य विस्तारी रूप भनेको के हो? त्यहाँ सिकिस्त बिरामी परे भने चाहिँ त्यो भयो है। यसरी लेख्न सक्नुहुन्छ विभक्ति है, यसरी लेख्ने हामीले। अब लास्टमा के भनेको छ, उनी शारीरिक अवस्थामा झन्झन बिग्रिँदा बोल्न पनि नसक्ने अवस्थामा पुगे, यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। संयुक्त वाक्यमा हामीले परिवर्तन गर्ने हो है त। शारीरिक अवस्था झन्झन बिग्रियो र उनी बोल्न पनि नसक्ने अवस्थामा पुगे भनेर लेख्ने। अब चाहिँ 11 मा दिएको छ, दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। जुन त्यहाँ दिएको छ हामीलाई। अब यसलाई अनुच्छेद पढेर तल दिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। नेपालको सन्दर्भमा जैविक खेतीका लागि कुन कुन पक्ष अनुकूल छन् भने कुन कुन छन्? प्राकृतिक, भौगोलिक, सामाजिक र सांस्कृतिक पर्यावरणको जैविक खेतीका लागि अनुकूल छन् भनेर लेख्ने। जैविक खाद्य वस्तु कहाँ बिक्री हुन्छ? जैविक खाद्य वस्तु देशभित्र र विदेशमा पनि महँगो मूल्यमा सजिलै बिक्री हुन्छ। जैविक खाद्य वस्तुमा किन महँगो वस्तु चाहिँ बिक्री हुन्छ त? जैविक खाद्यान्न वस्तु मानव स्वास्थ्यका लागि हितकर हुने, रासायनिक मल र विषादी रहित हुने तथा यसको माग उच्च हुने भएकाले यो महँगो मूल्यमा बिक्री हुन्छ भनेर दिएको छ भने नेपाललाई खाद्यान्न कसरी आत्मनिर्भर बनाउन सकिन्छ? जैविक खेतीलाई बृहत अभियानका रूपमा अगाडि बढाएर तथा निर्वाहमुखी र परम्परागत खेतीलाई आधुनिक र व्यावसायिक बनाएर नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने बारेमा दिएको छ। यसरी हामीले अनुच्छेदमा हेरेर नै यसरी प्रश्नको उत्तर दिइसकेका छौँ। अब चाहिँ 12मा कुनै एकको तपाईँले यो जीवनी लेख्न पनि सक्नुहुनेछ अरुण लामाको, अथवा तपाईँले यो क्वेसन पनि गर्न सक्नुहुन्छ, यो संवाद पनि लेख्न सक्नुहुनेछ है त। यो दिएको बुँदाका आधारमा दिएको छ है। यो नाम, जन्म, जन्मस्थान, विशेषता, करुणापूर्ण यसरी दिएको छ, सम्मान, पुरस्कार, मृत्यु भनेर यो दिएको छ भने अब यसैका आधारमा, यही पोइन्टका आधारमा हामीले के गर्ने? जीवनी लेख्ने। कसको जीवनी लेख्ने? अरुण लामाको बारेमा जीवनी लेख्ने है त। यो लेख्न पनि सक्नुहुन्छ, अथवा तपाईँले जीवनी आउँदैन भने संवाद लेख्न आउँछ भने तपाईँले के गर्नु पर्दैन, संवाद लेख्ने। यिनी दुईटा मध्ये एउटा गर्ने हो क्या हामी, क को ख को मध्ये एउटा गर्ने, कि क को गर्ने कि ख को गर्ने है। अर्को छ 13मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा पनि कि तपाईँले माथिको त्यो प्रश्न गर्न सक्नुहुन्छ कि ख को गर्न सक्नुहुन्छ। खाली जमिनमा वृक्षारोपण गर्नका लागि आवश्यक बिरुवाको माग गर्दै जिल्ला वन कार्यालयलाई लेखिने निबन्धको नमुना तयार पार्नुहोस् भनेको छ। पहिला सुरुमा मिति हुन्छ, त्यसपछि श्रीमान डिभिजनल वन अधिकृतज्यू, डिभिजनल वन कार्यालय कास्की पोखरा भन्ने दिएको छ भने विषय वृक्षारोपणका लागि बिरुवा उपलब्ध गराउँ पाऊँ भन्ने बारेमा भन्ने दिएको छ महोदय। र त्यहाँ बिचमा अब लेख्ने है, बिचमा मस्तले व्याख्या गरिदिने, त्यो लेखिदिने है। निवेदक अध्यक्ष हरियाली टोल विकास समिति पोखरा 15 कास्की भनेर यसरी लेख्ने। कि तपाईँले यो प्रश्न गर्न सक्नुहुन्छ, अथवा तपाईँले विद्यालयले मनाएको वार्षिक उत्सव कार्यक्रममा विषय वस्तु समेटी राष्ट्रिय दैनिक पत्रिका प्रकाशन गरिने समाचारको नमुना तयार पार्नुहोस् भनेको छ। तपाईँले समाचार लेख्न पनि सक्नुहुन्छ है। जस्तै विद्यालयमा वार्षिक उत्सव छ भने त्यस बारेमा तपाईँले के लेख्न सक्नुहुन्छ, त्यो के भन्छ समाचार लेख्न सक्नुहुन्छ, माथिको त्यो निवेदन लेख्न पनि सक्नुहुनेछ है। जस्तै मैले नयाँ बजार काठमाडौँ 25 असार काठमाडौँको नयाँ बजार स्थिति प्रतिष्ठा शैक्षिक संस्था ज्ञानोदय माध्यमिक विद्यालयको 60औं वर्ष वार्षिकोत्सव तथा अभिभावक दिवसको शनिबार एक भव्य समारोहका बीचमा सम्पन्न भएको गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथै विद्यालय प्राङ्गणमा आयोजित उक्त कार्यक्रमको उद्घाटन प्रमुख अतिथि र एवं शिक्षाविद प्रा डाक्टर रामचन्द्र कोइरालाले दीप प्रज्वलन गरेर गर्नुभएको थियो भनेर यसरी लेख्न सक्नुहुन्छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोइरालाले ज्ञानोदय माविले 6 दशकदेखि देशको शैक्षिक र सामाजिक रूपान्तरण खेलेको भूमिका उच्च प्रशंसा गर्नुभएको, उहाँले केवल किताबीय ज्ञानमा मात्र सीमित नभई विद्यार्थीहरूलाई नै प्रविधि मैत्री व्यवहारिक शिक्षा दिनुभएको मुख्य चुनौती रहेको औल्याउनु भएको, विद्यालयका प्रधानाध्यापकले आर्थिक वर्षको प्रगति प्रतिवेदन तथा आगामी रणनीति योजना प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा वर्षभरि भएको अतिरिक्त क्रियाकलाप तथा विधागत रूपमा उत्कृष्ट स्थान हासिल गर्न विद्यार्थीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र वितरण गरिएको थियो। समारोहमा विद्यार्थीहरूले विभिन्न जात जातिका सांस्कृतिक र पहिचान झल्कने वेशभूषा सजिएर आकर्षक नृत्य, नाटक तथा गायक प्रस्तुति गरी उपस्थिति भद्र भलादमी तथा अभिभावकहरूलाई मनोरञ्जन गराइएका थिए। विद्यालयका व्यवस्थापन समितिका अध्यक्षका सभापतित्वमा सञ्चालन उक्त कार्यक्रममा शिक्षक, कर्मचारी, भूतपूर्व विद्यार्थी तथा स्थानीय बुद्धिजीवीहरूको बाक्लो उपस्थित रहेको थियो। अन्त्यमा सभापतिले विद्यालयको प्रगति साथै साथ दिने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापनको घोषणा गर्नुभएको थियो भनेर तपाईँले यसरी समाचार लेख्न पनि सक्नुहुन्छ र माथिको निवेदन लेख्न पनि सक्नुहुन्छ भने दुईटा मध्ये तपाईँले एउटा प्रश्न गर्ने हो है त। अर्को छ 14मा दिएको अनुच्छेदका आधारमा मुख्य मुख्य 4 बुँदा लेख्न भनेको छ है। तपाईँले 9 10मा 9मा 8मा 9मा चाहिँ एउटै अनुच्छेद दिन्थ्यो, त्यसैका आधारमा 4वटा बुँदा लेख्ने र त्यही बुँदालाई चाहिँ हामीले सारांश लेखिदियौँ। अब तपाईँलाई 10मा 11मा के दिएको छ भने दुईटा अनुच्छेद दिन्छ, सारांशको एउटा अनुच्छेद, बुँदाको एउटा अनुच्छेद गरेर त्यही अनुच्छेदबाट नै सारांश लेख्ने, त्यही अनुच्छेदबाट हामीले के लेख्ने, बुँदा लेख्ने। अब तपाईँले बुँदा लेख्नको लागि पहिला के गर्नुपर्ने हुन्छ, लास्टमा बुँदाको लास्टमा के लेख्ने, झल्काउने भनेपछि कमा दिने। जस्तै माथिको ससाना कार्यबाट त्यो झल्काउँछ भनेपछि त्यो झल्काउँछ लेख्ने होइन कि झल्काउने लेख्ने, बन्ने भएका भनेर लेख्ने भने त्यसलाई ठ्याक्कै कमा दिने के, ठ्याक्कै त्यसलाई कमा दिइसकेपछि तेर्सो बुँदासम्म हामीले कमा दिँदै जाने है, त्यति बुझ्नुहुन्छ। र अन्तिम बुँदामा के गर्ने, हुने भन्ने लेख्ने के, हुने भन्ने लेखिसकेपछि जस्तै यहाँ के छ, कृषक भन्ने छ, माथि काँचनेर बुँदा छ, त्यो बुँदा लेख्ने है, त्यो बुँदा लास्टमा पूर्ण विराम दिने हो के। कृषक झरी भने लास्टमा हुने लेखिसकेपछि बल्ल त्यो वाक्य टुङ्गिन्छ, लास्टमा पूर्ण विराम दिने। तिनवटा पोइन्टसम्म चाहिँ कमा दिँदै जाने, लास्टमा हामीले पूर्ण विराम दिने लास्ट है, यसरी लेख्न सकिन्छ। अब 2 बुँदा लेखेको आयो र 3 चाहिँ सारांश। दिएको अनुच्छेदबाट एक तृतीयांश, एक तृतीयांश भने त्यो सारांश लेख्ने। तपाईँले अनुच्छेद पढ्नु होला, सारांश लेख्नुभन्दा पहिला सुरु के लेख्ने, शीर्षक लेख्ने। शीर्षक पछि तपाईँले त्यो बुँदाहरू खोजेर त्यो टक टक लेख्ने। जस्तै बुँदामा लेख्दाखेरिमा कमा दिएका थियौँ भने, जस्तै झल्काउने झल्काउँछ लेखेको ठाउँमा झल्काउने लेखेका थियौँ भने, अर्को के गरेका थियौँ भने अब सारांश लेख्दाखेरि त्यस्तो लेख्नु पर्दैन, सिधै क्वेसन साटिदिने के, सिधै त्यो प्यासेजको जस्तै एक पोइन्ट लेख्नुभयो भने त्यही सर्लक्कै लेखिदिने हो के है। सीमामा केही केही सीमाहरू छन् भने लेख्ने, यसरी मिलाएर लेख्ने। अत तल के लेख्ने, मूल अनुच्छेदको जम्मा सङ्ख्या 93 छ, त्यो अनुच्छेदमा क्वेसनमा दिएको अनुच्छेदमा हाम्रो 93 छ। एक तृतीयांश हुनुपर्ने शब्द भनेको के हो, 93 डिभाइड बाई 3 गर्ने है। 93 डिभाइड बाई 3 गऱ्यो भने हाम्रो एक तृतीयांश आउँछ, 31 रहेछन्। सारांशमा समावेश भएको वास्तविक शब्द जुन हामीले लेखेका छौँ त्यो भएको है, शीर्षक नगिन्ने, त्यो जुन बिचको लेखेका छौँ त्यो ब्लू कलरको छ, त्यसमा भएका शब्द हुनुपर्ने कति रहेछन्, 32 है। यसरी लेख्ने। तपाईँले ठ्याक्कै 31 हुनुपर्छ भन्ने नै हुँदैन, 30, 32, 33 यतिसम्म हुनुपर्छ है त। यसरी लेख्न सक्नुहुन्छ, कम हुनु भएन, बढी गए केही पनि हुँदैन है त। यसरी लेख्न सक्नुहुनेछ। अब छ 16मा दिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा कमा दिएको छ, खमा पनि दिएको छ, दुईटै प्रश्न गर्ने हो है। दुईटै प्रश्न गरिसकेपछि 4 4 2 2 मार्क्सको हो, कमा 4 र खमा 4 को हो, त्यही भएर गर्न सक्नुहुन्छ। म पात्र आमाको अँगालोमा बाँधिएर किन हिक हिक गरेन भनेर छ। कथामा म पात्रको कस्तो अवस्थामा चित्रण गरिएको छ भन्ने बारेमा लेख्न सक्नुहुन्छ उत्तर। र खमा पनि त्यसैले अनुच्छेद पढेर अनुच्छेदबाटै हामीले लेख्ने हो है त। त्यसरी लेख्न सक्नुहुनेछ। 17मा चाहिँ यदि तपाईँ घर झगडा कथाकी पात्र राजेन्द्र लक्ष्मी हुनुभएको भए देवर बहादुर शाहीप्रति तपाईँको व्यवहार कस्तो हुन्थ्यो तर्क दिनुहोस् भनेको छ। यदि त्यो राजेन्द्र लक्ष्मीको ठाउँमा यदि देवर बहादुर शाहप्रति तपाईँ कस्तो व्यवहार गर्नुहुन्थ्यो भन्नेमा आफ्नो तर्क बारेमा लेख्ने है त, त्यो पढ्न सक्नुहुन्छ। कुनै एकको उत्तर लेख्नुहोस् भनेको चाहिँ यसमा क र ख भने दुईटा दिन्छ व्याख्या गर भनेर, त्यसमध्ये तपाईँले एउटा गर्ने कि तपाईँले यो गर्न सक्नुहुन्छ, यो गर्ने है, क को गर्न सक्नुहुन्छ कि तपाईँले ख को गर्न सक्नुहुन्छ। यिनी दुईटामा चाहिँ तपाईँले एउटा प्रश्न गर्ने हो। अर्को छ 19मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा पनि तपाईँले कुनै एक दिनुपर्ने, 7 अङ्क पाउनुको लागि कुनै एक दिनुपर्ने, एक प्रश्नको उत्तर दिनुपर्ने हुन्छ कि यो कि यो दिनुपर्ने हुन्छ। यसमा अनुच्छेद पढ्ने र यही अनुच्छेदलाई भन्न खोजेको के हो त, त्यसैले बढाइ चढाइ गरेर चाहिँ अलि लङ 7 अङ्क आउने गरी लेखिदिने है त। शत्रु कथाका पात्र कृष्ण राईका मनमा उब्जिएको मानसिक उतार चढाइएको कथाका आधारमा समीक्षा गर्नुहोस् भनेको छ। त्यसरी समीक्षा गरेर लेख्न सक्नुहुनेछ है त। अब खमा के भनेको छ, यसैमा दिएको उत्तर एकाङ्की भनेर दिएको छ। यही अनुच्छेद पढेर तल प्रश्न के छ, हाल युवा वर्ग विदेश पलायन भइरहेका समयमा एकाङ्कीकारले पात्र बतासे वा माध्यमबाट कस्तो सन्देश दिन खोजेका छन्, पाठका आधारमा समीक्षा गर्नुहोस् भनेर चाहिँ लेखेका छौँ। त्यसै पाठका आधारमा यो व्याख्या गरिरहेका छौँ। त्यसैले माथि अनुच्छेद दिएको छ, त्यही अनुच्छेद पढेर त्यही अनुच्छेदका आधारमा नै अलि बढाइ चढाइ गरेर व्याख्या गर्ने हो, जुन कि हामीले 7 अङ्क। तपाईँले ख को गरे पनि भयो, यो क को गरे पनि भयो। अब 20मा छ कुनै एक शीर्षकमा 150 शब्द निबन्ध लेख्नुहोस् भनेपछि यो पनि 7 अङ्क हो। तिनवटा दिन्छ, त्यो तिनवटा मध्ये कुनै तपाईँले एउटा गर्ने, यातायात र विकासको गर्न सक्नुहुन्छ, सूचना र प्रविधिको महत्व गर्न सक्नुहुन्छ, राष्ट्रप्रति मेरो कर्तव्य गर्न नै सक्नुहुन्छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के छ है, तपाईँले यो निबन्ध लेखे बाबत कति अङ्क पाउनुहुन्छ पहिला बुझाएर है त। परिचय एवं विषय प्रवेश गरेको 1 अङ्क है, विषयवस्तु ज्ञान आदि मध्य र अन्त्य क्रमबद्ध संयोजन तथा निष्कर्ष छ भने 3 अङ्क, प्रस्तुतिकरण र मौलिकता भनेको 2 अङ्क, वाक्य गठन र भाषिक शुद्धता, वर्णविन्यास, लेख चिन्ह तथा पद सङ्गीत आदि भनेको के रहेछ 1 अङ्क, जम्मा 7 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। पहिलो छ हाम्रो राष्ट्रप्रति मेरो कर्तव्य, मैले तिनटै गरिदिएको छु, यिनी तिनटा मध्ये तपाईँले एउटा गर्ने हो। यसरी राष्ट्रप्रति मेरो कर्तव्य भन्ने बारेमा लेखिदिएको छु। अर्को छ हाम्रो सूचना र प्रविधिको महत्व, के छ त सूचना र प्रविधिको महत्व। अर्को छ यातायात र विकास, अब के छ त यातायात र विकास बारे त्यो लेख्न सक्नुहुन्छ। यसरी तपाईँले केही चुकिनु पर्दैन, सिम्पल छ, तपाईँले लेखिदिने जुन सजिलो लाग्छ, तपाईँले जुन आउँछ जुन दिमागमा आउँछ त्यही राखिदिने, हामीले त्यसरी गर्ने है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 एसई 2083 दिने विद्यार्थी भाइ बहिनीहरूको लागि मैले पास्ट इयर क्वेसन, नेपालीको पास्ट इयर क्वेसनलाई सल्भ गरिसकेको छु। धेरै क्वेसन रिपिटेड हुने भएर मैले पास्ट इयर क्वेसन लिएर आएको छु। त्यसैले सम्पूर्ण च्यानललाई सब्सक्राइब गर्न होला। पास्ट इयर क्वेसन मात्र ल्याउँदैन र मैले फेरि तपाईँहरूलाई मोडेल क्वेसन पनि तपाईँहरूमा समावेश गराउनेछु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरेर राख्नुहोला र यस्तै यस्तै भिडियोहरू यो च्यानलमा आउनेछन्। पास्ट इयर क्वेसन सम्पूर्ण सब्जेक्टको आइरहेको छन्, इङ्ग्लिसको त अपलोड भइसक्यो, पपुलेसनको, सोसलको सम्पूर्णको भिडियो अपलोड भइसकेको छ। अब बाँकी म्याथ साइन्सको चाहिँ आउन बाँकी छ र बागमती प्रोभिन्सको भएपछि म लगत्तै लुम्बिनी प्रोभिन्स प्रवेश गर्छु र सम्पूर्ण प्रोभिन्सका क्वेसन पेपरलाई, पास्ट इयर क्वेसनलाई सल्भ गराउने प्रयास गर्नेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।